विधान व्यवस्थापन समितिको बैठकमा चाहिँ यो संविधानअनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 अघिल्लो वर्ष अध्ययन गरिएको थियो र त्यो नेपाल सरकारलाई चाहिँ असोजसम्म चाहिँ संविधानअनुसार बन्न बाँकी कानुनहरू चाहिँ संसदमा ल्याऊ भनेर चाहिँ निर्देशन गरेको थियो समितिले। त्यसको कार्यान्वयनको अवस्था के छ, त्यो कार्यान्वयनको अवस्था कुन कुन मन्त्रालयले कतिवटा विधेयकहरू ल्याउनु भयो र अब ल्याउन कति बाँकी छ भन्ने कुरोलाई अध्ययन गर्नको निम्ति आजको बैठकले हामीले एउटा उपसमिति बनाएका छौँ। उपसमितिको समय अवधि 1 महिना राखिएको छ। त्यो मिति आजैबाट सुरुवात भएको छ र यसको संयोजकमा मान्य डाक्टर बेदुराम भुसाल हुनुहुन्छ र अरू दलीय आधारमा हामीले एक एकजना प्रतिनिधि राखेका छौँ। 5 जनाको समिति बनेको छ। यसले 1 महिना पुगेपछि एउटा प्रतिवेदन उपसमितिले समितिमा बुझाउनेछ। बुझाइसकेपछि हामी सम्बन्धित मन्त्रालयकोले बनाउन बाँकी ऐनहरूको बारेमा चाहिँ मान्य मन्त्रीज्यूहरूसँग हामी छलफल गर्छौँ। उहाँहरूसँग चाहिँ बनाउन बाँकी कतिवटा छन् त्यो बुझ्छौँ पनि र हामी बनाउनको निम्ति उहाँहरूलाई आग्रह पनि गर्छौँ, सुझाव पनि दिन्छौँ, निर्देशन पनि दिन्छौँ। हामी समितिबाट बन्न बाँकी जति कानुनहरू छ त्यसलाई विधेयक मार्फत ल्याउनुहोस् भन्ने कुरा, जुन पुराना पुराना ऐनहरू बाँकी छ, कुनै पञ्चायतकालका छन्, केही चाहिँ संविधान बन्नुभन्दा अगाडि 72 भन्दा अगाडिका छन्, तिनीहरूलाई समसामयिक गराउनको निम्ति हामी समन्वय र सहकार्य गर्नेछौँ मन्त्रालयहरूसँग। यो संयोजकमा मान्य डाक्टर बेदुराम भुसाल हुनुभयो। हामीले दलीय आधारमा चाहिँ राखेका छौँ। यो गङ्गा कुमारी बेलबासे हुनुहुन्छ माओवादी तर्फबाट, नेकपा एमालेको तर्फबाट मान्य गोपाल भट्टराई हुनुहुन्छ, नेपाली काङ्ग्रेसको तर्फबाट विष्णुदेवी पुडासैनी हुनुहुन्छ र अर्को यो जसपाबाट मृगेन्द्र कुमार सिंह यादव हुनुहुन्छ।